त्यो 18 महिना बत्ती काटेको, टोयलेट बाथरुम नदिएको विषयको अनि भाडा लिइरहने विषय कति न्यायोचित होला? यसका विषयमा छानबिन गर न सरकार भने मैले संसदमा बोलेँ। यो विषय मन्त्रीलाई लेखेर दिएको छ। एउटा अन्यायपूर्ण व्यवहार गर्न पाउँछ राज्यले? त जे भयो भने म दायित्व लिइरहेको छु नि, यहाँ खुलेआम कुरा छ, के कुरा छ? म भागेको छैन, केही छैन, त्यसले कति तिर्नुपर्छ म तिर्छु नि, मै भनिरहेको छु त। के कुरा छ यहाँ? यो चोरी डकैती गर्ने कुरा हो राज्यले? राज्य आतङ्क हो नि त यो, व्यवसायमाथि आतङ्क हो यो।
ए सरी, काठमाडौँ।
फर्दर केही हुँदैन, यो फोरफारा गर्ने मात्रै हो। हामी जहाँ छौँ त्यहीँ छौँ। मन्त्रीलाई आग्रह गरेका छौँ, मन्त्रीजी म स्वयंले भेटेर यस्तो यस्तो विवाद हो लामो समयदेखि, यो टुङ्गिया छैन, तपाईँले पनि बोलिहाल्नु भएछ मिडियामा, एउटा कमिटी गठन गरिदिनुहोस्, त्यो कमिटीले स्काउट र त्यो खड्काल्यान्डलाई राखेर हिसाब फरफार जे हो देखिन्छ नि त, ब्याङ्कबाट गएको छ सबै पैसाहरू देखिन्छ नि त, भाडा कति हो सम्झौतामा छ, त्यो गरिदिनुहोस् भनेर मन्त्रीज्यूलाई नै आग्रह गरेपछि उहाँले कमिटी गठन गर्नुभएको थियो। त्यो काम भइरह होला भन्ठान्यौँ, राति नै आएर बन्द गरेछन्, तिलो ताला लगाइदिएछन्। अचम्म लाग्छ मलाई। अनि राज्य यसरी आत्तिनुपर्ने के विषय रह्यो भने स्काउटले म्याद सक्यो भनेर होइन, यहाँ बत्ती काटेर 18 महिना यहाँ पार्किङ बन्द गरेपछि गएको म्याद छँदा छँदै, त्यस कारणले हामी जिल्ला अदालत गएको, कहाँ म्याद सक्यो भनेर पत्र पठायो। त्यस्तो होइन
उहाँहरूको आरोप चाहिँ के हो भने तपाईँलाई बस्नको लागि चाहिँ यो मुद्दालाई चाहिँ गोलमटोल पार्न खोज्नु भएको।
त, बस्न खोजेको छैन, कहाँ बस्न खोजेको छ? हामी करार अवधि हुँदाहुँदै व्यवसाय भने त्यस्तो विषय होइन, यसरी आतङ्कित गरेर व्यवसाय चल्दैन। उहाँहरू पनि बस्न सक्नुहुन्न, उहाँहरूको बिक्री नभएपछि उहाँहरू पनि हिँड्नुहुन्छ। त्यस कारणले तिमीहरूको सम्पत्ति छ भने लिनुहोस् न, तपाईँहरूले आफ्नो सम्पत्ति संरक्षण गर्नुहोस्, के गर्न मन लागेको छ गर्नुहोस् भने हो नि। अगाडि नै म यहाँबाट सरिसकेका हो, एक हप्ता होइन 10-12 दिन अगाडि चाहिँ तलको साथीहरूलाई पनि तपाईँहरू चाहिँ छोड्नुहोस् है, यसरी नै भत्काउनुहोस्, तपाईँ भत्काएर लिएर जाने संरचना हो भनेर भत्काउन थालिसकेपछि तल बस्ने उसको चाहिँ पसलको रेस्टुरेन्टको साथीहरूले के भन्नुभयो भने यो भत्काउँ आवाज आउँछ, हामी पनि अर्को महिना हिँडिराखेका छौँ, त्यतिखेर सँगै भत्काउँला नि भनेपछि केही पार्टहरू बाँकी छ, यो सबै भत्काएर लिएर जाने हो। दसौँ करोड भयो भने 20 करोड भयो भने उहाँहरूले पनि भत्काएर लिएर जाने, त्यसको व्यवस्थापन गर्ने। अब यो बिहाको लगन भएर बुकिङ लिइहाल्यौँ, यसो सक्न दिनुहोस् न भने कारणले यो पनि सिधै उहाँहरूसँग लेनदेन गर्नु होला, हाम्रो चाहिँ समय सक्यो भनेर उहाँहरूलाई लिखितै दिएका छौँ त हामीहरूले। योभन्दा के गर्ने होइन? एउटा अन्यायपूर्ण व्यवहार गर्न पाउँछ राज्यले संस्था भन्यो भने?
ठ्याक्क मेरो क्वेसनको ठ्याक्कै एन्सर आएन क्या।
हजुर हजुर,
जस्तै मैले सोधेँ, उहाँहरूले तपाईँहरू निस्केर जाओस् भन्ने नै चाहनुभएको रहेछ संवादमा नआएको देख्दा होइन। जस्तै हामी तपाईँले भन्नुभयो कि हामी सम्झौतालाई त्यागेर हामी निस्केर जान पनि तयार छौँ, तर कुरा गर्न हिसाब चाहिँ मिलाउनु पर्यो भन्नुभयो। तपाईँहरूले आफ्नो
हिसाब मात्रै होइन, यहाँको व्यवस्थापन मिलाउनु पर्यो।
ओभरअल व्यवस्थापन मिलाउनु।
उहाँहरू यहीँ बस्न चाहनुहुन्छ भने उहाँहरूले त्यही अनुसारको उहाँहरूसँग सम्झौता गर्नुहुन्छ या के गर्नुहुन्छ? उहाँहरूसँग पनि लेनदेन बाँकी छ कम्पनीको, उहाँहरूले पनि त्यो फोरफारा गर्नुहुन्छ, तपाईँहरूको पनि फोरफारा गर्नुहुन्छ, अनि उहाँहरू पनि निक्लेर जानुहुन्छ होइन? यस दायित्वबाट मुक्त त गर्नु पर्यो नि त, समय अवधि हुँदाहुँदै त्यो दायित्व मुक्त गर्ने समय त चाहियो नि दुवै पक्षको भन्ने कुराको विषय मात्रै हो। एकाएक समाचार मेरो नाम जोडेर सम्प्रेषण भएको छ, जुन समाचार अतिरञ्जित छ र दिउँसो समाचार सम्प्रेषण हुने, यहाँ व्यवसायी भवनहरू सञ्चालन भइराखेको विषयलाई लिएर राति एकाएक 10 बजे राति तालाबन्दी गर्ने राज्यले, त्यो पनि यसलाई मैले राज्य आतङ्क भन्न चाहेको छु। राज्य आतङ्कको रूपमा सरकार प्रस्तुत भएको पाइन्छ। त्यसो भएको कारणले यहाँका यथार्थ विषयहरू पनि यहाँहरूसँग राखौँ र जस्ताको तस्तै त्यो विषयहरू सबैमा सम्प्रेषण हुन्छ भन्ने विश्वास राखेको छु मैले। लामो समयदेखि खड्काल्यान्ड डेभलपमेन्ट प्रा.लि.ले, जसमा म संस्थापक अध्यक्ष थिएँ, हाल केही वर्ष यता छैन, म कम्पनीमा छैन, तथापि त्यो कम्पनीले यस नेपाल स्काउटको, यो सबै नेपाल स्काउटले बनाएको भवनहरू हो, यहाँहरू देख्न सक्नुहुन्छ। र नेपाल स्काउटले यी भवनहरू बनाउँदै गर्दा यहाँनिर उहाँहरूले पटक पटक भाडा टेन्डर लाउँदा पनि कसैले टेन्डर नलिएर उहाँहरूले लोनमा लिनुभएको रहेछ यी भवनहरू बनाउँदाखेरि पैसा, त्यो तिर्ने पैसा नभइसकिसकेपछि मसँग भेट भएपछि उहाँहरूले सहयोग गरिदिनु पर्यो भनेर मलाई एउटा सामाजिक संस्थालाई सहयोग गरिदिनु पर्यो, नभए ऋणमा डुब्ने भयो भनेर भनिसकेपछि म आएर यहाँ चाहिँ ल प्रक्रिया गर्नुहोस् न त, म तयार छु भनेर सुरु गरेको झन्डै आज 15 वर्ष भयो होइन, 15 वर्ष भयो। दोस्रो टेन्डर मार्फत यो फेरि पनि काम भइराखेको छ यहाँ। र सुरुमा यहाँ कसैले भाडा लिन नमान्दा र यहाँ ठुलो पोखरी जस्तो फोहोर फाल्ने ठाउँ, डम्पिङ साइट जस्तो थियो, त्यस्तो अवस्थाको यो लैनचौरलाई व्यावसायिक भवनमा परिणत गर्ने काम भयो। र विगत 10औं वर्ष 11औं वर्ष पार गर्दा समेत यहाँ कुनै पनि समस्या भएन, न भाडा तिर्नेको समस्या भयो, न चाहिँ कुनै विवाद भयो। जब यहाँ 5 वर्ष पहिले, 5.5 वर्ष पहिले 6 महिनाका लागि भनेर एमालेको सरकार हुँदाखेरि कार्यकारी भूमिकामा यहाँ लोकबहादुर भण्डारीलाई पठाइयो। त्यहाँबाट उहाँहरूले यी विभिन्न हत्खण्डाहरू यहाँ चाहिँ अपनाउन थाल्नुभयो र उहाँहरूले यहाँबाट मलाई विस्थापित गर्ने र यो कब्जा गर्ने नियतका साथ काम गरेको पाइन्छ। यो तपाईँहरूले अझ डिटेल बुझ्यो भने थाहा हुन्छ। र यहाँ जब बिचमा उहाँहरूले चाहिँ यहाँबाट चाहिँ यो प्रपर्टी लिनलाई हत्याउन खोज्नुभयो, हामीहरू टेन्डर लिएर बसेका छौँ, बकाइदा बिट आह्वान गरेर टेन्डर बिट गरेर, र यसै किन छोड्ने? नेपाल सरकारलाई चाहियो या स्काउटलाई चाहियो भने यो उहाँहरूको प्रपर्टी हो, जतिखेर पनि लान सक्नुहुन्छ, सम्झौतामा उल्लेख छ, सर्टेन त्यस्ता क्राइटेरियाहरू पुरा गर्नुपर्ने छ। त यहाँ आज झन्डै तलतिरै 48वटा सटर छ, यहाँ 12वटा सटर छ। 48 का परिवार र यो 12वटा परिवार कति भयो? 36 र 12 गरेर 48वटा जम्मा परिवारहरूले यहाँ चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन्छ। कसैले एउटा पसल लिनुभएको छ, 5-7 लाख लगानी गर्नुभएको छ, कसैले 2-3वटा सटर लिनुभएको छ, आफ्नो हिसाब यी यस्ता टोयोटा जस्ता सोरुमहरू राख्नु भएको छ र उहाँहरूले पनि भाडा रेगुलर रूपमा तिर्दै आउनुभएको छ। र यसको कन्ट्र्याक्ट अवधि, यी दुईवटा बिल्डिङको कन्ट्र्याक्ट अवधि अझै पनि एउटा 3 वर्ष, अर्को 3.5 वर्ष छ। यो तल्लो पार्ट र यो 4 वर्ष र एउटा 3.5 वर्ष छ। अहिले मैले धेरै हेर्न छोडेको धेरै भयो, कम्पनीका साथीहरूले हेर्नुहुन्छ, उहाँहरूले अहिले विस्तृत जानकारी पनि गराउनुहुन्छ र उहाँहरूमा पनि भाडाको कुनै पनि विवाद भएन। यहाँ आइसकेपछि यो पुरै थियो, यो अहिले वाल लगाइएको छ, नेपाल स्काउटले लोकबहादुरजी आएपछि लागेको वाल हो। यो पुरै सटरको डबल भाडा तिर्नुहुन्थ्यो उहाँहरूले, यहाँ पार्टेसन गरिदिएर दुःख दिएर यहाँबाट निक्लियोस् भन्ने मनसायले टोयलेट बन्द गरियो, गेट बन्द गरियो, राति लाइन काट्यो, 18 महिना लाइन नदिँदा पनि कसै न कसैको परिवार चलिराखेको छ। सामान्य परिवारहरूले 5-7 लाख रुपियाँ 10 लाख रुपियाँ खोजेर पसल सञ्चालन गरेको छ, उहाँहरूको पनि बालबच्चा होला भनेर हामीहरूले जेनेरेटर मार्फत पनि सप्लाई गऱ्यौँ। 18 महिना लाइन काटियो अनि सरकार परिवर्तन भएपछि लाइन जोड्ने काम भयो। यसरी ज्याजती गर्दै गर्दा पनि हामी कानुन सम्मत छौँ, लिगल छौँ भनेपछि कसैले हप्काउँदै तर्साउँदैमा किन हिँड्ने भनेर कम्पनी हिँड्न मानेन र आफ्ना व्यवसायहरू सञ्चालन गरिराख्यो। यतापट्टि जुन ब्याङ्केट बसेको ठाउँ छ, अहिले तालाबन्दी गरिएको छ दुवै गेटमा, यो खुला पार्किङ हो, यी सबै व्यवसायीहरूले पार्किङ गर्ने खुला पार्किङ हो, त्यसमा पनि तालाबन्दी गरेको पाएँ। म अहिले इलामबाट भर्खर आएको, यो हिजो गएको थिएँ, अहिले समाचार सुन्ने बित्तिकै ए के भएछ त, यत्रो आतङ्कै फैलाउनु पर्ने सरकारलाई के त्यस्तो परेछ, एउटा व्यावसायिक कुरा हो भनेर म उहाँबाट अहिले भर्खरै आइपुगेर तपाईँहरूलाई आमन्त्रण गरे हो। अहिले यहाँ हेर्दै गर्दा दुवैपट्टि सटर लगाएको छ, बिहाको पार्टी छ, उहाँहरूलाई चाहिँ पनि सूचना गरिएको छ यताको समय सकिया हो। यताको समय सकिसकेपछि तपाईँहरूले पनि लैनचौर ब्याङ्केटले पनि आफ्नो चाहिँ व्यवस्थापन गर्नुहोस्, यो खाली गरिदिनुहोस् र स्काउटलाई त्यो जानकारी लिखित दिएको छ। हामी चाहिँ यो समय सकिएको भएर र यो समय बिचमा कोभिडदेखि यता भाडा रेगुलर छैन, उहाँहरू व्यवसायी साथीहरूले पनि बुझाउन सक्नु भएको छैन र कम्पनीले पनि भाडा बुझाउन सकेका छैन। यो झन्डै 3 करोड हाराहारीको हिसाबमा छ, तर यहाँ व्यवसायीहरूले तिर्नुपर्ने 3.5 करोडभन्दा बढी छ। त्यसमाथि 3 महिनाको त डिपोजिट मनी हुन्छ त्यहाँ, झन्डै 65 लाख रुपियाँ चाहिँ त्यहाँ डिपोजिट राखेको छ। त यहाँ उठ्नेछ, त्यहाँ दिनेछ। उहाँहरू व्यवसाय गरिरहनु भएको छ। हिसाब किताब गरौँ भन्दा मान्नुहुन्न। अकाउन्ट बन्द गर्नुभयो उहाँहरूले, नेपाल स्काउटले। र अकाउन्ट बन्द गरिसकेपछि अब पैसा कहाँ हालिदिने? उहाँहरू भन्नुहुन्छ त्यहाँ खातामा जम्मा गर। खातामा जम्मा गऱ्यो भने भोलि झन् अपचलन होला, हामीहरूले मानेनौँ। त्यस पछाडि चाहिँ यो भाडा तिर्ने कुरा पनि अलि रेगुलर हुन सकेन र हामीले अर्को अकाउन्ट खोजेर, नेपाल स्काउटकै नाममा भएको अर्को अकाउन्ट खोजेर पैसा जम्मा गर्न थाल्यौँ। त्यो पैसा सायद उहाँहरूले यहाँ इन्ट्री गर्नु भएन, त्यो पैसा हिनामिना गर्नुभयो। यहाँ ठुलो हिनामिना छ भनेर हामीहरूले पटक पटक आवाज उठाएका छौँ। मन्त्रीलाई लिखित दिएको छ, सबै निकायहरूमा स्काउटलाई पटक पटक पत्रचार गरेका छ। अनि रातारात सरकारलाई चाहिँ यसरी तालाबन्दी गर्नुपर्ने एउटा व्यवसाय सञ्चालन भइराखेको ठाउँमा के आवश्यक परेछ? लैनचौर ब्याङ्केटलाई खाली गर्नुहोस् भन्दा हाम्रो 15 करोडको लगानी छ यहाँ, यो समय लाग्छ, त्यसमा पनि यो बिहाको सिजन परेको भएर वैशाखसम्म हामीहरूलाई समय दिनुहोस् अनि हामीहरू खाली गरिदिन्छौँ भनेर लिखितै दिएको छ। त उहाँहरूको सम्झौता रहेछ क्या र उहाँहरू चाहिँ आफ्नो हिसाबले ल अब तपाईँहरूले भाडा पनि डाइरेक्ट तिर्नुहोस् है। यो धेरै पत्र पत्रिका यो नियोजित ढङ्गले ममाथि आक्रमण भएको पाएँ। म राजनीति गर्ने मान्छे, सायद कसैलाई केही लाग्यो होला, यसका पछाडि थुप्रो कारण होलान्, त्यस कारणले म त्यतातिर धेरै जान चाहन्न। त्यसो भएको कारणले तपाईँहरूले जति तिर्नु छ डाइरेक्ट तिर्नुहोस् भनेर यहाँ व्यवसायी साथीहरूलाई पनि भनियो, तपाईँहरू यहाँ सोध्न सक्नुहुन्छ। र उहाँहरूलाई पनि हामीहरूले चाहिँ यो तपाईँहरूले जिम्मा लिनुहोस्, यसरी व्यापार हुँदैन, यो व्यापारको नाममा आतङ्क भयो। आखिरी आम्दानी त स्काउटको पनि होला नि त, 18-20 करोड लाख रुपियाँ चाहिँ महिनाको आम्दानीका हिसाबमा यहाँ भाडा लगाइएको छ। यो मात्रै स्काउटको प्रपर्टी होइन। अहिले तपाईँ जति स्क्वायर फिटमा तपाईँ उभिनु भएको छ, एक स्क्वायर फिट बराबरीको यहाँ 240 रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस्, यति महँगो भाडा दरबार मार्गमा पनि छैन। अहिले 40% चाहिँ व्यवसायहरू छोडेर आफूले चाहिँ पैसा तिर्न नसकेर राति नै हिँडेको अवस्था छ। तथापि कम्पनीले जति भए पनि हिसाब गरेर तिर्छ, त्यसको जिम्मेवारी म अहिले कम्पनीमा नभए पनि म पनि लिउँला भनेर भनेको छु। र राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के, यत्र जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतङ्क गर्नुपर्ने विषय के बनेछ? कानुनी हिसाबमा पनि देखिँदैन त्यस्तो, व्यवहारिक पक्षलाई हेऱ्यो भने पनि देखिँदैन त्यस्तो। अनि यो अचम्म लागेर तपाईँहरूले पनि यो सम्प्रेषण अझ विस्तारमा गरिदिनु होला। यसको डिटेल अझ मैले भनेको छैन, प्रमाणहरू छ। यस कम्पनीको कार्यकारी साथी पनि यहीँ हुनुहुन्छ, सेवक पोखरेलज्यू, उहाँले यसका विषयमा विस्तृत तपाईँहरूलाई अझ जानकारी दिनुहुन्छ। म एउटा सांसद, म यसको जिम्मेवारी कम्पनीमा नाम मेरो नभए पनि जिम्मेवारीमा बस्छु, एक एक हिसाब गरेर म तिर्न तयार छु भनेर भन्दा भन्दै उठाउन छ नि त, यहाँ साथीहरूको यहाँ पैसा छ, उठाउन छ। अनि यसरी राति 10 बजे आएर सरकारले तालाबन्दी गर्नुपर्ने चाहिँ के कारण भएछ? म भाग्ने उहाँहरूले सूचना पाउनुभयो कि? यत्र व्यवसायीहरू यत्र चाहिँ एउटै गाडीको यहाँ 4-5 करोड 6 करोड पर्ला, उहाँहरू भागेर हिँड्ने सूचना पाउनुभयो कि के पर्यो राज्यलाई? त्यस्तो मलाई बडा आश्चर्यचकित भएको छु, मलाई चिन्ता लागेको छ राज्यप्रति। राज्य यो देशमा गरी के राखेको छ, सरकार यो देशमा किन आतङ्क मचाउन खोजिराखेको छ भन्ने कुरा बडो गम्भीर ढङ्गले चाहिँ सोचेर म इलामबाट राति नै हिँडेँ, बिहानै प्लेन ढिला भयो, भर्खर आइपुगेँ तपाईँहरूसँग यो संवादका लागि। र यहाँ अझ विस्तृत यसका विषयमा अध्ययन गरेर यहाँ भए गरेको के रहेछ, नेपाल स्काउटको खास सम्पत्ति कति हो, कहाँ कहाँ छ त, त्यहाँबाट आम्दानी कति भइराखेको छ त, यो लैनचौरबाट कति आम्दानी भएको छ, त्यसको हिसाब किताबको पारदर्शिताका विषयमा के हो त? एउटा कम्पनीले त यहाँ पैसा तिर्दै गर्दा ब्याङ्क मार्फत तिरेको छ, उहाँहरूले खातामा डाइरेक्ट काउन्टरमा पैसा माग्दाखेरि तिरेको छैन, त्यहाँ हिनामिना भएको हुनसक्छ, त्यसको खोजी गरिदिने भनेर पटक पटक अख्तियारलाई भनियो, पटक पटक मन्त्री परिवर्तन हुँदा मन्त्रीलाई भनेको छ। अस्ति भर्खरै विराज भक्त श्रेष्ठ, मान्य विराज भक्त श्रेष्ठ मन्त्री भएर आइसकेपछि फेरि निवेदन दिएर उहाँहरू नै गएर मसँगै गएर यसको छानबिन गरेर के हो निर्क्योल गरौँ भनेपछि उहाँले एउटा कमिटी नै, उहाँलाई पनि भ्रम रहेछ, उहाँले पनि कुरा नबुझिनु भएको रहेछ, यसै यहाँ सुनेर एकपक्षीय ढङ्गले प्रस्तुत हुनुभएको रहेछ। अनि उहाँले पनि कमिटी नै गठन गर्नुभएको छ। त्यो कमिटीको चाहिँ निर्क्योल के हो, यिनीहरूसँग किन छलफल नगरेको, व्यवसायीहरूसँग भएको के हो भन्ने कुराको जानकारी नलिकन राज्य किन आत्तिनु पर्यो हो?
राज्यले गर्न के खोज्यो? फेरि यहाँ प्रपर्टी यो लिन मन लाग्यो चाहियो भने त सम्झौतैमा छ त, 3 महिना अगाडि चाहिँ चिठी दिएर खाली गर्न सक्ने भनेर। त अचम्म लागेर यस्तो चाहिँ बिहाको सिजनमा कति मान्छेहरूले कार्ड बाँड्या होला। हामी त सामाजिक मान्छे, सबैको आफ्नो व्यवहार एकछिन सम्झिनुहोस् त, कल्पना गर्नुहोस् त, तपाईँहरूले आज आफ्नो भोज भत्तेरका लागि पाहुना बोलाइसकेको अवस्थामा यसरी रातारात सरकारले आएर सिलबन्दी गरिदिएको कारणले पर्ने असरको विषयमा मूल्याङ्कन गर्नुहोस् त। यहाँ चल्ने व्यवसायीहरूको भरेदेखि उहाँहरू आतङ्कित भएर न पार्किङ छ, पहिले बत्ती काटिएको थियो, टोयलेट बन्द गरिएको थियो, अहिले पनि यसरी भाडा तिर्न सक्छ होला, यसरी व्यवसायी बस्न सक्छ होला? त्यो 18 महिना बत्ती काटेको, टोयलेट बाथरुम नदिएको विषयको अनि भाडा लिइरहने विषय कति न्यायोचित होला? यसका विषयमा छानबिन गर न सरकार भने मैले संसदमा बोलेँ यो विषय, मन्त्रीलाई लेखेर दिएको छ। आज म अचम्म चकित भएर तपाईँहरूलाई आमन्त्रण गरेको, अझ डिटेल रूपमा यहाँहरूले हेरेर सम्प्रेषण गरेर जस्ताको तस्तै सबै माझ पुर्याइदिनु होला मेरो अनुरोध छ। अरू विस्तृत जानकारी गराउनको लागि म सेवक पोखरेलज्यूलाई आग्रह गर्न चाहन्छु।